नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीसँग आफ्नो कुनै विवाद नरहेको बताएका छन्। सरकारको आलोपालो सहमतिका विषयमा दाहालले एक टेलिभिजन कार्यक्रममा दिएको अभिव्यक्तिपछि दुई अध्यक्षको सम्बन्धमा खटपट सुरु भएको आकलन गरिरहँदा उनले अनावश्यक कुराले पार्टीभित्र फाटो नआउने र आउन पनि नदिने स्पष्ट पारेका हुन्। किराँत राई यायोखा सुनसरीको साकेला सिली समापन कार्यक्रमका क्रममा लागि विराटनगर हुँदै शनिबार धरान आइपुगेका दाहालले भने उहाँ प्रधानमन्त्री केपी ओली नै 5 वर्ष प्रधानमन्त्री बन्न सक्नुहुन्छ। कसरी र कसले सरकार एवं पार्टी चलाउने भन्ने कुरा दुई अध्यक्षबीचको सहमतिमा हुन्छ। अनावश्यक कुराले पार्टीभित्र फाटो आउँदैन र आउन पनि दिइने छैन। दाहालले प्रधानमन्त्री ओली र आफूबीच कुनै विवाद नभएको दावी गरे। पार्टी एकताका बेला प्रधानमन्त्री ओलीसँग भएको सहमतिबारे स्वाभाविक प्रतिक्रिया दिँदा सञ्चार माध्यमले सरकार परिवर्तनसँग जोडेर अतिरञ्जित बनाएको गुनासो दाहालको थियो। पार्टी एकता हुँदा भएको सहमतिलाई गलत व्याख्या गरिएको जिकिर गर्दै दाहालले 5 वर्ष नै ओली प्रधानमन्त्री हुन सक्ने र फेरबदल पनि दुवैको सहमतिमा हुने बताए। उनले ओली र आफूबीच फाटो ल्याउन अनेक हत्कण्डा अपनाउन थालिएको र त्यस्ता हत्कण्डाले पार्टी एवं दुई अध्यक्षबीचको सम्बन्धमा कुनै असर नगर्ने बताए। प्रधानमन्त्री ओली नयाँ दिल्ली जानुअघि गत बिहिबार दाहालले पार्टी एकताका बेला भएको भित्री सहमतिका विषयमा एक टेलिभिजनलाई अन्तर्वार्ता दिएका थिए। त्यसपछि प्रधानमन्त्री ओलीले पनि दाहालको अभिव्यक्तिलाई दिल्लीबाटै व्यङ्ग्यात्मक जवाफ फर्काएका थिए। त्यसयता दुई अध्यक्षबीच भेटघाट भएको छैन। ओली दाहालको आइतबार भेटघाट हुँदैछ। 20 गतेको पार्टी सचिवालय बैठकको तयारीका लागि दुई अध्यक्षबीच हुन लागेको भेटघाटमा समेत पछिल्ला अभिव्यक्ति छलफलमा आउने बताइएको छ। त्यसको पूर्व सन्ध्यामा दाहालले पार्टीलाई एक ढिक्का र सुदृढ बनाउने कार्यमा दुई अध्यक्ष लागि परेकोले कसैलाई शङ्का नगर्न समेत आग्रह गरेका हुन्। त्यसअघि विराटनगर विमानस्थलमा दाहालले पार्टी एकीकरणका विषयमा भएका सहमति इमान्दारिताका साथ कार्यान्वयन गरिने बताएका छन्। एकीकरणका बेला भएका सहमतिलाई अनावश्यक रूपमा उचाल्न नहुने तर्क गर्दै उनले भने, पार्टीलाई एक ढिक्का र सुदृढ बनाउने कार्यमा दुवै अध्यक्ष लागि परेका छौँ। नेता कार्यकर्तालाई शुभचिन्तक र जनतामा अनावश्यक रूपमा विभाजन ल्याउन हुँदैन भन्नेमा सचेत छौँ। सैद्धान्तिक र व्यवहारिक हिसाबले पार्टी एकता भएको बताउँदै दाहालले यसले पार्टीलाई अझ सुदृढ बनाएर लैजाने विश्वास व्यक्त गरे। अध्यक्ष दाहालले दुई अध्यक्षबीच भएको समझदारी कुनै नयाँ कुरा नभएको र यस विषयलाई अतिरञ्जित नबनाउन सञ्चारकर्मीहरूसँग पनि आग्रह गरेका थिए। दाहालले प्रदेश नामाकरणमा पार्टीले व्हिप नलगाउने पनि बताए। प्रदेश नम्बर 1 ले अझै पनि प्रदेशको नामाकरण गर्न सकेको छैन। दाहालले आफू प्रदेश नम्बर 1 को नाम किराँत प्रदेश राख्नुपर्ने पक्षमा रहे पनि सहमतिका आधारमा यसको टुङ्गो लगाउनु पर्ने बताए। म प्रदेश नम्बर 1 को नाम किराँत हुनुपर्छ भन्ने पक्षमा छु, उनले भने, तर सहमतिमै यसको टुङ्गो लगाइनुपर्छ। सुशासन र समृद्धिमा कायम गर्नु सरकारको पहिलो प्राथमिकता भएको उल्लेख गर्दै दाहालले भने, जनताका गुनासालाई सरकार सम्बोधन गर्छ। पार्टीभित्रको गुट र विवाद दुई अध्यक्षबीचको सहमतिमा अन्त्य हुन्छ। दाहालले भारतमा विदेश मन्त्री परिवर्तनले नेपाल र भारतको सम्बन्धमा कुनै तात्विक असर नपर्ने पनि दावी गरेका छन्।